व्योमकुसुमा महाविहारमा परमपूज्य विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे रत्नश्रीको 77औं जन्मदिनको उपलक्ष्यमा साप्ताहिक कार्यक्रमको आयोजना गरिएको छ। शुक्रबार काठमाडौँमा विशालनगर स्थित व्योमकुसुमा महाविहारमा परम पूज्य श्रीधर राणा रिम्पोछे रत्नश्रीको 77औं जन्मदिनको अवसरमा 42औं शाक्य ठिचेन रिम्पोछेद्वारा विशेष पूजासहित भैषज्य बुद्धको अभिषेक प्रदान गरिएको छ। कार्यक्रममा बिहारका प्रमुख आचार्य धर्मधर नारायण प्रसाद रिजाल, सङ्घका अध्यक्ष मुकुन्द विष्ट सहित सङ्घबन्धुहरू तथा श्रद्धावान उपासक उपासिकाहरूले रिम्पोछेको दीर्घायुको कामना गरी मण्डला अर्पण गर्नुभएको थियो। 77औं वर्षमा पदार्पण गरिरहनुभएका रिम्पोछेको सुस्वास्थ्य दीर्घायुको कामना गरी विमोकुसुमा महाविहारमा विमोकुसुमा बुद्ध धर्म सङ्घको आयोजनामा जन्म उत्सवको कार्यक्रमको आयोजना गरेको हो।
यो अभिषेक लिँदाखेरि दिँदाखेरि यो ठाउँमा पनि पुण्य हुन्छ र यो प्रणिधान यसमा गर्दाखेरि यो प्रणिधानले सबै अरू जति पनि देशमा रहने, त्यो क्षेत्रमा रहने मनुष्य अमनुष्य र अब लगायत धरतीमै धेरै प्राणीलाई रोग व्याधि शान्ति हुने मामलामा ठुलो योगदान हुन्छ। त्यस भएको हुनाले यो भैषज्य राज तथागतको अभिषेक यहाँ सम्पन्न आज गरिएको हो।
कार्यक्रममा विभिन्न गुम्बाबाट पाल्नुभएका श्रद्धेय लामाहरू, श्रद्धेय आनीहरूद्वारा बिहारको धम्म कक्षामा गुरुको दीर्घायुको लागि दीर्घायु पाठ सहित विविध पाठ गरिएको थियो। हिमाली वज्रयान बौद्ध परम्परामा निङमा शाक्य काङ्ग्युर परम्पराका विभिन्न उच्चतम गुरुहरूबाट महायान वज्रयान बौद्ध परम्पराका आगमन तथा अभिषेकहरू प्राप्त गरी अभ्यास गर्नुभएका रिम्पोछेले नेपाली भाषीहरूलाई सरल तथा सबैले बुझ्ने भाषामा बौद्ध शिक्षा प्रचार प्रसार गरिरहनु भएको छ।